नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रको अवस्थाबारे जानकारी दिँदै आएका छौँ। हामीले स्थानीय तहमा रहेर सरकारका लक्ष्य शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रलाई सबल कसरी बनाउने, हामी त्यसमा सहकार्य गरी अघि पनि बढिरहेका छौँ। हामीले हरेक दिन नयाँ नयाँ विषयवस्तुलाई जोड्दै आएका छौँ। त्यसै गरी आज हामीले दर्शकवृन्द छुट्टै विषयवस्तु लिएका छौँ। आज हामीले साङ्गीतिक क्षेत्रको कुराकानी गर्नेछौँ। छोटो समयमा नै, आफ्नो उमेरभन्दा सानो समयमा नै उहाँले गीत गाएर दर्शकमाझ लोकप्रिय भइसक्नु भएको छ। निकै नै चर्चित पनि रहेका छन् उहाँका गीत। आज हामीले स्टुडियोमा निम्ताएका छौँ प्रेम परियारलाई। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। प्रेम, कार्यक्रममा स्वागत छ।
Thank you so much. र हामीलाई सबैले जतिले हेर्दै हुनुहुन्छ सबैलाई welcome भन्न चाहन्छु।
हजुर, अहिले के कस्तो काममा व्यस्त हुनुहुन्छ?
हजुर, अहिले गीतहरू गर्दैछु, गीत सङ्गीतमै बिजी छु अहिले।
हजुर, लामो समय भयो तपाईँले गाउन पनि थाल्नुभयो, कति वर्ष भयो?
मैले गाउन त करिब सानै 5 वर्षदेखि नै गाउँथेँ।
हजुर।
र पछि मेरो गीत यसरी निक्लेको चाहिँ जब म 12 वर्ष थिएँ त्यति बेला मैले गीत रेकर्ड गरेको थिएँ र 12 वर्षदेखि अहिलेसम्म गरिरहेको छु।
हजुर, साङ्गीतिक यात्रामा हुनुहुन्छ।
हजुर
हजुर, अनि तपाईँले चाहिँ अब सानैबाट गाउँछु भन्नुभयो होइन, परिवारमा पनि कसैले गाउनुहुन्थ्यो कि, अनि कसरी चाहिँ अब यो साङ्गीतिक क्षेत्रतिर आउनुभयो त?
हजुर। मेरो परिवारमा चाहिँ त्यस्तो खासै कसैले गाउनुहुन्न, जे होस् मैले अब मलाई चाहिँ कसरी यो गाउने ऊ पऱ्यो त्यो चाहिँ थाहा भएन।
हजुर, तपाईँका गीतहरू पनि चर्चित छन् होइन?
हजुर
अहिले चाहिँ प्रेम हराउनु भयो, कता जानुभयो हामीले मिडियाहरूमा पनि देखिरहेको हुँदैनौँ होइन?
हजुर।
तपाईँको एउटा गीत गाइदिनुहोस् न ल।
ओके, म चाहिँ दर्शकहरूले एकदम मन पराइदिनु भएको थियो मेरो गीत नाइ नभन्नु ल टु फिल्मबाट मर्ने कसैलाई रहर हुँदैन, त्यो गीत गाउन चाहन्छु। र यो गीतको रचनाकार चाहिँ डाक्टर कृष्ण बराल हुनुहुन्छ, सङ्गीतकार गैरी सुरेश हुनुहुन्छ। त्यो दुई लाइन। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। Thank you.
कति वर्षको उमेरमा गाउनुभयो यो?
मैले 12 वर्षमा।
हजुर, कस्तो रह्यो त यो गीत आयो होइन, तपाईँलाई गाउँदाखेरि त्यो बेलाको अनुभव सुनाउनुहोस् न।
हजुर। म त त्यति बेलामा सानै थिएँ होइन, युनाइटेड स्कुलमा पढिरहेको थिएँ हस्टेलमा बसेर। र त्यति बेला चाहिँ जब यो गीतको लागि अब एउटा बाल आवाज चाहिएको छ होइन, बच्चाको भोइस भन्ने कुरा हुँदाखेरि ठ्याक्क युनाइटेडमा मलाई भन्नुभयो। त्यहाँनिर फेरि युनाइटेडमा मेरो फाउन्डर सर हुनुहुन्छ, युनाइटेडको फाउन्डर सर, उहाँ फाउन्डर सर र यो गीतको रचनाकार चाहिँ साथी हुनुहुँदो रहेछ।
हजुर,
अनि यस्तो यस्तो आवाज चाहिएको छ भन्दाखेरि अनि हाम्रो स्कुलमा छ, एकचोटि चेक गर्नुहोस् भनेर गर्दाखेरि मैले अब त्यति बेला त म सानै थिएँ, मैले यो गीत त्यति बुझ्ने पनि थिएन उमेर होइन, मैले अब जे सुने त्यही गाइदिएको, जे होस् राम्रो भयो, सबैले मन पराइदिनु भयो। अहिले पो बुझ्दैछु यो गीतको मिनिङ।
यो गीतको भाव बुझ्दै हुनुहुन्छ।
हजुर।
हजुर, अनि अब हामीले चाहिँ यसरी हेर्दै गर्दा तपाईँ चाहिँ सानै उमेरमा आउनुभयो यो क्षेत्रमा होइन, कस्तो रहेछ त नेपालको साङ्गीतिक क्षेत्र?
अब यस्तो हो, यहाँनिर कस्तो छ भने फर्स्ट फर्स्ट स्ट्रगल गर्नेलाई त गाह्रो नै छ, तर अब एकचोटि राम्रो भयो भने चाहिँ फेरि निरन्तरता दिइने हो भने चाहिँ राम्रो छ यो फिल्ड पनि।
हजुर, तपाईँ लेख्नुहुन्छ, आफै लेख्नुहुन्छ कि हुँदैन गीत?
म लेख्दिनँ, म चाहिँ अब पहिल्यैदेखि सिङ्गिङ गर्ने भएर लेख्नेतिर चाहिँ अलि ध्यान गएको छैन भएर, त्यही भएर हल्का बरु कम्पोजिसनहरू गर्छु अनि गाउँछु, त्यति मात्र हो।
हजुर, अहिले चाहिँ कस्तो छ भने अब पहिला पहिलाको हेर्दाखेरि जस्तो अहिलेको ट्रेन्ड चाहिँ अहिले छिटै भाइरल हुने पनि होइन, अनि उदाउने पनि अस्ताउने पनि एकदम कम समयमै हुन्छ नि होइन।
हजुर।
अब त्यस्तोमा चाहिँ तपाईँ आउनुभयो, प्रेम परियार आउनुभयो, अनि निकै नै मिठो स्वर पनि होइन, तपाईँले पनि धमाधम गीतहरू पनि पाउनुभयो त्यो समयमा।
हजुर।
अहिले चाहिँ तपाईँलाई के लाग्छ, यो ट्रेन्ड बसेको छ नि?
आउने, गीत गाउने, हराउने जस्तो यो छ नि साङ्गीतिक क्षेत्रमा, त्यो चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यस्तो अब यसमा अब कस्तो छ भने मान्छेहरू चाहिँ अब जस्तै कसैलाई ल्यायो होइन, उनीहरूले ल्याउनुमा अब एउटा स्वार्थी हुँदो रहेछ क्या, स्वार्थीपन होइन। अब जो पनि अब आउने भाइरल हुने, अब त्यो टाइम एकदम भाइरल भएको टाइममा चाहिँ ल उससँग काम गर्यो, गीतहरू गर्यो होइन, उसको इन्टरभ्यू लियो। जब अनि त्यो पछि कुनै अर्को नेक्स्ट मान्छे फेरि त्यस्तै लेभलको त्यस्तै होइन, राम्रो कसैले दर्शकले मन पराइदिने त्यस्तै लेभलको अर्को भाइरल मान्छे आयो भने त्यही पछाडि भाग्ने हुन्छ क्या मान्छेहरू।
हजुर हजुर
सो त्यो भएर चाहिँ अब हराउने कारण चाहिँ कस्तो हो भने मान्छेले गर्दा जसले ल्यायो अब उसले के गर्नुपर्छ, उसले के को लागि ल्याएको त्यो उसले पाइहाल्यो, त्यो पछि अब छोडिदिने, अर्को मान्छेतिर जाने, त्यस्तो हुन्छ। त्यो भएर हराउने हो।
हजुर, अहिले प्रतिस्पर्धा चाहिँ कस्तो छ?
अब अहिले के अब जे होस् म त अब अहिले यो कस्तो हुन्छ भने जब म सानो थिएँ त्यति बेलामा त यस्तो यस्तो मिडियाहरू त्यति थिएन होइन। अनि म सानो हुँदाखेरि अब मैले चाहिँ जे होस् गाउनेहरू धेरै हुनुहुन्थ्यो होइन मेरो एजको पनि, र त्यति बेला यस्तो धेरै फेसिलिटी नभएको भएर मैले अब त्यति बेला अपर्च्युनिटी पाएँ। अब अहिले चाहिँ अब एकदम गाह्रो छ भनौँ न। अब अहिले सब जताततै होइन, युट्युब भन्यो, युट्युबमा सब पाउने, सबले अलिकति भिडियो बनाउने हालिदिने। अहिले चाहिँ अब जे होस् ट्यालेन्ट चाहिँ मान्छेहरूले यो कारणले एउटा आफ्नो ट्यालेन्ट पनि आइरहेको छ होइन, र सबलाई अब देखाउन पाइरहेको छ ट्यालेन्ट। र त्यो अनुसारले अब कम्पिटिसन पनि एकदम गाह्रो नै छ, हार्ड नै छ भनौँ न। जे होस् मान्छेहरू ट्यालेन्ट नयाँ नयाँ ट्यालेन्ट आएको छ, त्यही हो, गाह्रो नै छ भनौँ।
हजुर, तपाईँले यो जुन पहिलो गीत गाउनुभयो मर्ने कसैलाई रहर हुँदैन, त्यसको तपाईँले भाव पनि बुझ्नु भएको थिएन।
हजुर हजुर।
दोस्रो गीत चाहिँ तपाईँले भाव बुझेर गाएको गीत चाहिँ कुन छ त?
मैले जब नाइरा भन्नु लफोमा पनि गीत गाएको थिएँ, त्यसमा चाहिँ अलि म 15-16 वर्षकै भइसकेको थिएँ होला होइन।
हजुर,
र त्यो गीत गर्दा चाहिँ अलिक बुझ्ने होइन, कस्तो यो शब्दले के भनेको छ। अनि त्यति बेलासम्म मैले अरू धेरै कामहरू पनि गरिसकेको थिएँ नि त, सङ्गत पनि भएको थियो धेरै मान्छेहरूसँग। सो त्यो भएर जस त्यति बेलासम्म चाहिँ बुझ्ने भइसकेको थिएँ। नाइ नभन्नु लफो गीत गरेदेखि चाहिँ मैले अलिक बुझ्ने, शब्दले के भनेको छ अनि यो भनेको ठिक हो कि होइन, त्यसरी अब चुज गरेर काम गर्ने गरेको छु।
गाइदिनुहोस् न दर्शकको लागि।
नाइ नभन्नु लफोको गीत म सुनाउन चाहन्छु।
हजुर,
ओके। कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछाडिएर बाँच्नु पर्यो ज्यानै दिने। अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान, अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने। Thank you.
यस्तो अहिले चाहिँ कस्तो भने सिङ्गरहरू बाहिर पनि गइराख्नु भएको हुन्छ होइन, गीत गाउनको लागि धेरै कन्सर्टहरूबाट पनि अफर आइरहेको हुन्छ, के छ प्रेमको लागि?
हजुर हजुर। अहिले मेरो पनि हुन त भइरहन्थ्यो होइन, अहिले ठ्याक्क कोरोना भयो नि त, कोरोनाले गर्दा अब अहिले प्रोग्रामहरू पनि ठ्याक्क छैन। सो अब फेरि अब यो सुरु हुँदैछ, अब हुन्छ होला सायद।
जानुभएको छैन बाहिर?
म बाहिर पहिला गएर आएको हो।
हजुर
म हङकङ, कोरिया, कतार, अस्ट्रेलियाहरू चाहिँ गएर आएको थिएँ। अब अहिले चाहिँ तत्कालै चाहिँ छैन यो कोरोनाले गर्दा।
हजुर हजुर, आफ्नो सङ्घर्ष साङ्गीतिक क्षेत्रको बारेमा सम्झिनु पर्दा चाहिँ यहाँले कसरी लिनुहुन्छ, त्यो सङ्घर्ष कति गर्नुपर्ने रहेछ त?
सङ्घर्ष अब मैले जब त्यति बेलामा सानोमा गीत गाएँ त्यति बेलामा त खासै थिएन होइन, किनकि त्यति बेलामा अब गीत मैले पाएँ, राम्रो गीत पाएँ त्यही माथि होइन, एउटा फिल्मको राम्रो ब्यानरको गीत पनि पाउने एकदम मेरो लागि ठुलो कुरा पनि हो। सो त्यो गीत पाएपछि चाहिँ मैले अब बच्चा पनि थिएँ, सबले माया पनि गर्ने होइन, र त्यो पछि म फेरि बिचमा ग्याप भयो नि त, मेरो भोइस पनि चेन्ज भयो र पढाइलाई मैले टाइम दिइरहेको थिएँ। त्यो पछि म मिडियामा नआउने, अब गीतहरू पनि नगाउने भोइस चेन्जले गर्दा।
त्यसो भएको भएर म बिचमा ग्याप भएँ र अहिले चाहिँ अब फेरि म्युजिक इन्डस्ट्रीमै आइरहेको छु। अब अहिले चाहिँ अब जिरो लेभलदेखि नै स्ट्रगल भइरहेको छ भनौँ न। सो अब अहिलेलाई चाहिँ गाह्रो छ। त्यति बेला मैले जब गीत पाएँ त्यति बेला मलाई केही गाह्रो थिएन। अब अहिले मैले त्यति बेलामा गीत पाइसकेँ, अब एउटा नाम भइसक्यो, मलाई चिन्नुहुन्छ प्रेम परियार यस्तो गीत गाएको भनेर।
हजुर
सो अहिले चाहिँ अब त्यही लेभलदेखि अब पहिला त्यस्तो थियो, अब अहिले भएन, ग्याप भएर। सो अहिले चाहिँ गाह्रो छ भनौँ न।
हजुर हजुर, यसमा चाहिँ निरन्तरता दिएको भए हुन्थ्यो होइन?
अब मैले कस्तो निरन्तरता त मैले दिएको हो, किनकि अब यो भोइस मैले सानोमा 12 वर्षमा गीत गर्दाखेरि ठ्याक्क 13-14 मेरो भोइस चेन्ज भयो नि त।
हजुर
अब मलाई जुन भोइसमा दर्शकहरूले सुन्नुभएको थियो मेरो भोइस अर्कै भएपछि अब भोइस बिग्रेछ यताउता भनेर कुरा पनि भएको थियो। र खासमा त्यो भोइस चेन्ज हुँदाखेरि अब मैले रेस्ट गरेको भनौँ न, भोइसलाई अब नगर्ने, बरु प्र्याक्टिस गर्ने, हल्का पढाइलाई अहिले पढाइसकौँ भनेर त्यति बेला मैले रेस्ट गरेको थिएँ। त्यहाँपछि म बिचमा हराएँ र त्यो भएर चाहिँ अब
हजुर, यहाँले जुन एउटा गीत गाउनुभयो होइन, अनि फेरि 5 वर्षको उमेरदेखि नै म गुनगुनाउँथेँ पनि भन्नुभयो होइन, अनि ल स्कुलमा पढ्दा पढ्दै एउटा फिल्मको गीत गाउनुभयो, अब यसलाई म साङ्गीतिक करियरतिरै लैजान्छु भनेर चाहिँ अनि कसरी तपाईँलाई यो विचार आयो त?
हजुर यस्तो हो, म खासमा यो गीत गाउनुभन्दा अगाडि नै काठमाडौँ त म पहिल्यै आएको थिएँ होइन, किनकि म त्यता पनि मलाई अब कस्तो भने गीत गाउन मलाई नयाँ मान्छेलाई गीत सुनाउन मन लाग्ने होइन।
हजुर
र म त्यहाँ मलेखुमा, मेरो घर मलेखु हो, त्यहाँ मलेखुमा आउने मान्छेहरूलाई म गीत सुनाउँथेँ क्या। अनि साथीहरूले पनि भनिदिने यसले गीत गाउँछ होइन भनेर भनिदिने। अब उनीहरूले प्रशंसा गरेको देखेर चाहिँ मलाई एकदम खुसी लाग्ने। अब घरमा त सबैलाई सुनाएको, सबले राम्रो भन्ने होइन, र अरू मान्छे नयाँ मान्छेलाई सुनाउँदा पनि राम्रो भन्दाखेरि चाहिँ एकदम खुसी लाग्ने क्या।
हजुर
त्यही बेलामा चाहिँ मैले त्यहाँ बाटोमा के अरे होटल हुन्छ नि, त्यहाँ होटलमा चाहिँ एकजना सुशील छेत्री एक्टर उहाँ आउनुभएको थियो, अनि शिशिर राणा आउनुभएको थियो। अनि मैले सुशील छेत्रीलाई चाहिँ अब त्यति बेलामा त फेमस एक्टर नि त, उहाँको अब एकदम मुभीहरू पनि आइरहेको थियो, मैले ठ्याक्कै चिनेँ क्या त्यति बेला नेपाली मुभीहरू हेर्ने।
हजुर
अनि ठ्याक्कै चिनेपछि ल म चाहिँ अब यो हिरोलाई सुनाउँछु होइन भनेर सुनाउनु गएँ। अनि त्यहाँ उहाँहरूले एकदम राम्रो मान्नुभयो। अनि त्यहाँ शिशिर राणा पनि हुनुहुन्थ्यो नि त, उहाँले चाहिँ मलाई के भन्नुभयो भने तिमी यहीँ बस्यो भने तिम्रो ट्यालेन्ट यतै हराउँछ, म तिमीलाई बरु काठमाडौँ लग्छु, त्यतै पढाउँछु अनि म्युजिकहरू सिकाउँछु, तिम्रो फ्यामिलीसँग कुरा गर्छु म भनेर मलाई त्यो दिन जानुभयो। पछि अर्को दिन आएर फ्यामिलीसँग कुरा गर्नुभयो। अनि त्यहाँपछि म सानैमा एकदम त्यो गीत गाउनुभन्दा अझै 12 वर्षभन्दा अगाडि अझै काठमाडौँ आएर अनि फ्यामिलीसँग छुटेर म उहाँसँग बसेर म्युजिक सिकेर अनि त्यो पछि बल्ल अनि मैले गीत गाएको क्या, पछि मैले चान्स पाएँ, त्यस्तो भएको।
हजुर, अहिले तपाईँ चाहिँ फ्यामिलीसँग बस्नुहुन्न?
अहिले होइन, म चाहिँ सानैदेखि काठमाडौँ चाहिँ एक्लै बस्थेँ। त्यति बेलामा शिशिर राणा अङ्कलसँग बस्थेँ होइन। पछि अब त्यति बेलामा चाहिँ के भयो भने म प्रोग्रामहरू गर्नुको लागि धेरै बाहिर गएको भएर पढाइ अब यता ह्याम्पर भयो भनेर मलाई स्कुलले स्कलरसिपमा पढाइरहनु भएको थियो नि त। अनि स्कुलले पनि के भयो, पढाइ उसको अब बिग्रियो, अब यताउता धेरै बाहिर हिँड्ने भएर अब उसलाई होस्टेल राखेर बस्नु पढ्नुपर्छ भनेर होस्टेल बस्न थालेँ म। त्योपछि म जे सानैदेखि विदाउट फ्यामिली बसेको हो।
हजुर, अब जस्तो यहाँले म गीत सुनाउँथेँ त्यहाँ आउने मलेखुमा होइन भन्नुभयो, कसरी मलाई गीत सुनाउँछु भनेर गुनगुनाउनु हुन्थ्यो कि कसरी चाहिँ हजुरले प्रस्ताव राख्नुहुन्थ्यो त गीत सुन्नको लागि?
हजुर। यस्तो हो, अब त्यहाँनिरको जुन त्यो होटलको मान्छेहरू जुन साउसाउने हुन्छ नि, उनीहरूलाई त थाहा हुन्छ नि त त्यहीँको म बच्चा हो। अब त्यहाँ कोही आउँदाखेरि चाहिँ अनि उनीहरूले बरु मलाई फोन गरेर बोलाउने क्या, यस्तो यस्तो अब ठुल्ठुलो मान्छेहरू कोही आउनु हुँदाखेरि चाहिँ एकचोटि रामकृष्ण ढकाल सर पनि आउनुभएको थियो, मलाई फोन गरेर यस्तो यस्तो मान्छे आएको छ आइज गीत सुनाउन होइन भनौँ, त्यहीँ मान्छेहरूले भनिदिने क्या यस्तो यस्तो छ गीत राम्रो गाउँछ त्यो बाबुलाई बोलाइदिउँ भनेर भन्ने। अनि उनीहरूले नि हुन्छ ल सुनिदिउँ न त भनेर त्यस्तो कुरा गर्दाखेरि अनि मलाई बोलाउने, म गीत गाइदिने गरेर त्यसरी गर्थेँ क्या।
तपाईँले जस त्यहाँ बसेर पनि धेरै कलाकारहरूसँग भेट्ने मौका पनि पाउनुभयो।
मैले जे होस् काठमाडौँ म आउनुभन्दा अगाडि मैले धेरै मान्छेहरूसँग होइन मलाई धेरैले भेट्नु भएको छ, मैले पनि भेटेको छु तर मलाई चाहिँ याद छैन होइन। र मेरो अझै अगाडि यो गीत निक्लिनुभन्दा अगाडि मेरो फेसबुकमा युट्युबमा भिडियोहरू पुरै भाइरल थियो क्या, त्यो भएर।
हजुर हजुर, हामीले पनि देखेका थियौँ, तपाईँ भाइरलमै हुनुहुन्थ्यो होइन। अहिले चाहिँ कस्तो छ अब प्रेमले चाहिँ आफ्नो पढाइलाई चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ, पढाइमा चाहिँ कस्तो छ तपाईँको?
अहिले त म अब ब्याचलर गरिरहेको छु। पढाइमा त जे होस् त्यस्तो खासै राम्रो पनि होइन, ठिक ठिकै अब पास भइन्छ। अब मलाई त्यही समय, अब समय भने कस्तो हो भने अब पढाइ अब त्यो म चाहिँ कस्तो खालको भने पढाइ पढ्न चाहिँ अलि इन्ट्रेस्टै लाग्दैन क्या भनौँ न।
हजुर, नै समय दिन सक्नुहुन्छ पढाइको लागि?
अनि म चाहिँ अब पढ्न त खोज्छु तर दिमागमै छिर्दैन क्या यस्तो कुराहरू। जब मैले गीतहरूमा अब जस्तै मैले जुन गीत अब यो गीत एउटा गीत रेकर्ड गर्दैछु त्यसलाई मैले ध्यान दिएर 5-10 मिनट सुन्यो भने मलाई कण्ठ हुन्छ होइन। अब त्यही कुरा मैले किताबमा अब किताबको पढ्छु यस्तो यस्तो 5-10 मिनट ध्यान दिएर गर्छु भने त्यो सक्दै सक्दैन क्या। अनि दिमागै मेरो कस्तो कस्तो छ। सो अब टाइम त दिइरहेको छु, जस पढ्न चाहिँ पर्छ भनेर नि एउटा सर्टिफिकेट त चाहिन्छ भन्ने हिसाबले अब टाइम त दिइरहेको छु, पढाइ त्यस्तो छोडेको चाहिँ छैन।
हजुर, जस्तो यो अब साङ्गीतिक क्षेत्रको कुरा गर्नुपर्दा विभिन्न किसिमका समाचारहरू पनि आइरहेको हुन्छन् होइन, साङ्गीतिक क्षेत्रमा के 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 भयो भनेर। अब विगत केही दिनदेखि चाहिँ अब हाम्रो यो समीक्षा अधिकारीको पनि कुरा आइरहेछ, उहाँ पनि राम्रो गायिका होइन। अनि यसले चाहिँ साङ्गीतिक क्षेत्रमा कस्तो प्रभाव पार्छ जस्तो लाग्छ तपाईँलाई?
अब कस्तो हो भने यो अब सबको पर्सनल लाइफ हुन्छ होइन, त्यो अब पर्सनल लाइफ अब एउटा आफ्नै हिसाबले उ गर्दा चाहिँ ठिक हुन्छ।
हजुर।
अब जस्तै यसरी यो मिडियामा ल्याउने होइन, अनि गर्दा चाहिँ अब जस्तै कोहीलाई अब जस्तै मलाई आइडल मान्ने कोही हुन्छ नि त, मैले केही गर्दाखेरि अब उसलाई के असर पर्छ होइन, अब उसलाई फलो गर्ने मान्छेहरू जस्तै कसैलाई मैले कसैलाई फलो गरिरहेको छु भने मैले अब उहाँ त यस्तो राम्रो सिङ्गर, म उहाँ जस्तै बन्छु भन्ने हिसाबले मैले हिँडिरहेको छु भने उहाँको केही नराम्रो सुन्दा अलि नराम्रै लाग्छ नि त। सो त्यो अब पर्सनल कुराहरू पर्सनली मिलाउनुपर्छ होइन, यसरी यो मिडियामा ल्याउने अब उहाँहरूको अब यो पब्लिसिटी हो कि के हो त अब उहाँहरूलाई थाहा होला होइन, तर जे भए पनि यस्तो कुराले चाहिँ अब अलि नराम्रै इम्प्याक्ट पार्छ भनौँ न।
हजुर, तपाईँले चाहिँ यो जुन अब मलाई देखेर अथवा कसैलाई देखेर आइडल मान्ने कुरा गर्नुभयो, प्रेमलाई देखेर आइडल मान्नु भएको छ कि छैन?
मलाई हुनुहुन्छ एकदम।
हजुर।
अब जस्तै म पनि एउटा टाइममा बाल कलाकार भनेर चिनिन्थेँ होइन, र जति पनि अहिले पछिल्लो टाइममा बाल कलाकारहरू जो पनि आउनुभएको थियो उहाँहरूले पनि प्रेम परियारको गीत गाउने होइन, मेरो गीतहरू सुन्ने, त्यसरी म उहाँको गीत मनपर्छ, उहाँलाई भेट्न मन लाग्छ भनेर भन्नुहुन्छ, खुसी लाग्छ।
हजुर, अब तपाईँ बाटोमा जसरी होटलहरूमा गीत गाएर यहाँसम्म आइपुग्नुभयो, अब नेपालमा सबै ठाउँमा बाटो पनि पुगेको छैन, त्यहाँ पनि प्रतिभाहरू लुकेर रहेका पनि छन् होइन। अब त्यस्तो ठाउँबाट चाहिँ अब केही गर्न सकिन्छ जस्तो, अब कसरी चाहिँ आवाज दिन पर्छ जस्तो लाग्छ, अब सरकारले कसरी गर्नु पर्ला जस्तो लाग्छ?
अब यस्तो हो, अब ट्यालेन्ट नेपालमा एकदम धेरै छ होइन, यहाँ ठाउँ ठाउँमा ट्यालेन्ट हुन्छ।
हजुर हजुर
अब अहिले यो मिडियाले गर्दाखेरि नै कतिवटा ट्यालेन्टहरू होइन, कति कलाकारहरू निक्लेको छ। सो अब जहाँ अब जुन तपाईँले भन्नुभयो अब त्यहाँ ठाउँमा बत्ती पनि हुँदैन होइन, उहाँ अब त्यति बेलामा मोबाइल त हुँदैन, अब इन्टरनेटदेखि कसरी हेर्ने, अब उनीहरूले केही देखे पो होइन, ल उनीहरूले त यत्रो मान्छेले त यत्रो गरेको छ, मसँग पनि छ, मैले किन नगर्नु भन्ने त्यो देख्ने अब त्यो फेसिलिटी नै छैन नि त। सो अब सरकारले अब राम्रो गरिदिने होइन, त्यहाँनिर सबैलाई अब हिसाबले त्यो के के चाहिएको छ त्यो प्रोभाइड गर्यो भने त अफकोर्स त्यहाँनिर नि राम्रो हुन्छ। जे होस् विगत ठाउँहरूमा पनि झन् अझै केही होला होइन, त्यही हो।
हजुर, अब फ्यामिलीबाट पनि टाढा बस्नु भएको छ, काठमाडौँमा हुनुहुन्छ तपाईँ, यहाँ चाहिँ कस्तो छ, स्ट्रगल गर्न कतिको गाह्रो छ?
हजुर, काठमाडौँ त अब कस्तो भने अब यो त बिरानो देश ए ठाउँ त हो नि, देश होइन, बिरानो ठाउँ होइन, यहाँ कोही आफ्नो पनि छैन।
हजुर हजुर
अब कस्तो भने यहाँनिर मैले फिल गरेको चाहिँ जस्तै हामी कहीँ बसिरहेछौँ भने एउटा रुमको एउटा रुम, एउटै घरमा एउटा रुम कोही बसिरहेछ भने यताको रुमको के भयो उताको मान्छेलाई केही मतलबै हुँदैन क्या यहाँनिर। सो अब काठमाडौँमा जे होस् अब सबै आफैले गर्नुपर्छ होइन। अब अरू घरतिर भए भए पो अब सब छिमेकी होइन, आफन्त पनि हुन्छ, भन्दा पनि अब केही प्रब्लम पऱ्यो भने ऊ हुन्छ, भन्दा सजिलो हुन्छ। यतातिर अब कोही पनि हुँदैन, केही भन्न मन लाग्यो भने पनि केही प्रब्लम पऱ्यो भने फेरि के भन्नु होइन, नचिनिया छ फेरि के सोच्ला भन्ने हिसाबले जे होस् काठमाडौँमा चाहिँ अति गाह्रो नै छ।
हजुर, प्रेमलाई पनि गाह्रो भएको छ।
अझै एक्लै बस्दा एक्लै बस्नु पऱ्यो भने त फ्यामिली बिना बस्यो भने त झन् अति गाह्रो नै हुन्छ।
हजुर, अब चाहिँ अब साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउँदै होइन, अब तपाईँले चाहिँ अब म फ्युचरमा केही प्लान गर्नुभएको छ तपाईँले, अब कसरी लैजाने भनेर?
ए साङ्गीतिक फिल्डमा अब मैले अब अहिले अब सोच त त्यही छ होइन, किनकि मैले अहिले टोटली टाइम चाहिँ म्युजिकलाई दिएको छु।
हजुर हजुर
अनि अब यही फिल्डमा अब कति अब हाम्रो म्युजिक फिल्डमा के छ भने जोसँग अब ट्यालेन्ट भन्दा पनि जोसँग पावर पैसा छ उसले गर्न सक्ने छ नि त, ट्यालेन्टको त्यस्तो ऊ छैन। सो म चाहिँ के गर्न चाहन्छु भने अब के एउटा ऊ गर्न चाहन्छु भने एउटा ट्यालेन्ट भएपछि पुग्छ मान्छेलाई होइन, एउटा ट्यालेन्टै हो, सब चान्स दिनु पर्यो।
राम्रो ट्यालेन्टलाई भन्ने त्यो हिसाबले लागिरहेको छु। अब हेरौँ कहिलेसम्म हुन्छ।
कतिवटा गीत गाउनुभयो?
मैले अहिलेसम्म गाएँ होला 15-20 वटा।
हजुर। अनि धेरै चलेका गीतहरूमध्ये त हामीले सुन्दै आएका तपाईँ सानै बेलामा गाउनुभएको गीतै भयो होइन, अनि बिचको गीतहरू चाहिँ किन अहिले चल्न सकेन?
हजुर हजुर हजुर। अब यस्तो हो, गीत अब हामीले गरेपछि अब सबै त्यो त्यस्तै खालकै त्यो चल्छै भन्ने पनि हुँदैन होइन।
हजुर
अब गीत अब मैले अब कस्तो भने त्यति बेलामा त्यो गीत अब राम्रो थियो, राम्रो गीत चल्यो होइन। अब अहिले चाहिँ अब मैले कस्तो गरिरहेको छु भने गीत गरिरहेको छु, अब काम आएपछि अब नाइ भन्नु पनि मिलेन, अनि गीत गरिरहेको छु। जे होस् राम्रो काम चाहिँ पाएको छैन भनौँ न, त्यस्तो चल्ने गीत अब अहिले फेला परेको छैन। जे होस् अब फ्युचरमा कुनै त्यस्तो राम्रो गीत भयो भने अवश्य फेरि त्यो पनि राम्रो हुन्छ होला।
हजुर। अब जस्तो तपाईँ सानोमा आउनुभयो यो क्षेत्रमा होइन, तपाईँभन्दा ठुलो पनि हुनुहुन्छ, हाम्रो अग्रजहरू होइन, अग्रज सिङ्गरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कतिको साथ सहयोग दिनुहुन्छ, सपोर्ट कति गर्नुहुन्छ?
हजुर। उहाँहरूले जे होस् राम्रो मान्नुहुन्छ, किनकि मैले सानैदेखि गर्दै आएको, मैले जे होस् सानोमै भेटेको छु, जे होस् नेपालको राम्रो राम्रो सिङ्गरहरूसँग, अग्रज सिङ्गरहरूसँग उहाँसँग भेट्दा चाहिँ ल बाबु राम्रो छ, राम्रो गर्नुपर्छ होइन। अब उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने राम्रो काममा हामी अलवेज सपोर्ट गर्छौँ होइन, अब नराम्रो काम त तिमीले पनि गर्नु भएन। सो त्यही हो। अनि मलाई पनि एकदम खुसी लाग्छ, जे होस् म राम्रै काम गर्छु होइन, उहाँलाई हेरेर पनि अब उहाँको गीतहरू सुनेर पनि यहाँसम्म छु, यस एउटा इक्जाम्पल चाहिँ बन्छु जस्तो सोच हुन्छ।
हजुर। अहिले पनि तपाईँले नयाँ गीत गाउनुभएको छ भर्खरै होइन, अनि के छ अलिकति हामीले सुन्न मिल्छ होला त?
हजुर। ओके, अहिले मेरो नयाँ गीत त चाहिँ यो मुटु त तिम्रै हो भन्ने छ होइन। सो यो गीत पनि एकदम राम्रो छ, स्याड सङ हो।
हजुर
तपाईँले युट्युबमा गएर यो मुटु त तिम्रै हो अथवा यो मुटु प्रेम परियार जे भनेर हाने नि हुन्छ, आउँछ। यो दुई लाइन सुनाउन चाहन्छु है त। यो मुटु त तिम्रै हो, तिमी बाहेक मेरो को छ र को, यो मुटु त तिम्रै हो, तिमी बाहेक मेरो को छ र को, चाहे गल्ती सोचेर मलाई छोड, हाम्रो माया भुलेर बाटो मोड, तर यो मुटु त तिम्रै हो, यो मुटु त तिम्रै हो, तिमी बाहेक मेरो को छ र को। Thank you.
हजुर। हजुरले यो गीतहरू जुन गाउनु भएको छ होइन, त्यसको चाहिँ अब कसरी सिलेक्सन गर्नुहुन्छ?
हजुर
मलाई अब यो गीत तपाईँलाई गाउनको लागि आउँछ नि त होइन, मैले यो गीत गाउनुपर्छ जस्तो होइन, त्यो कसरी अनुभव लिनुहुन्छ त?
हजुर। यस्तो अब गीत अब सुनेर पनि थाहा हुन्छ नि त, अब आफ्नो भोइसलाई कस्तो सुट हुन्छ कि हुँदैन होइन, कस्तो खालको गीत छ, अनि आफूले गाउन सक्छ कि सक्दैन त्यो हिसाबले, अनि शब्दहरू सङ्गीत कस्तो छ त्यो सुनेर अनि गर्छु।
हजुर हजुर। अब हामीले चाहिँ पुरानो पुरानो कलाकारहरू हुनुहुन्छ होइन, अनि नेपालमा गाउनुहुन्छ, आफ्नो नाम पनि राख्नुहुन्छ होइन, नाम इस्टाब्लिस गरिसकेपछि विदेश जानुहुन्छ, उतै पनि हराउनुहुन्छ होइन, के छ प्रेमको योजना?
हजुर। यस्तो अब जहाँ अब आफ्नो जे गरे पनि आफूलाई जहाँ राम्रो हुन्छ त्यही त गर्ने हो नि मान्छेले होइन।
हजुर हजुर
सो अब उहाँहरूले पनि त्यही सोचेर आफ्नो एउटा लाइफ बनाउँछु होइन, म पछिको अब मेरो फ्युचरमा को आउँछ उसलाई राम्रो होस् भनेर त्यो अनुसारले अब प्लान गरेर जानुभयो होला। सो म अब यहाँनिर अहिले ट्राई गर्दैछु होइन। सो अब यहाँ राम्रो भयो भने त म किन जानु पऱ्यो र होइन। सो त्यही हो, अब यहाँ ट्राई गर्दैछु, यहीँ राम्रो भयो भने यहीँ बस्छु। अब मैले केही गर्दाखेरि अब केही चेन्ज हुन्छ भने होइन, सो किन जानु म अरूको देशमा, आफ्नै देशमा केही गरौँ भनेर।
हजुर। जस्तो अब हामीले आफ्नो जीवनको यात्राको क्रममा चाहिँ हामीले विभिन्न खालका मान्छे पनि देखिन्छ होइन, अब कसैले हौसला दिन्छ त कसैले खुट्टा तान्ने प्रवृत्ति पनि हुन्छ, के छ तपाईँलाई केही भएको छ?
हजुर। अब त्यो एउटा लेभलमा पुगेपछि त खुट्टा तान्ने त भन्ने भइहाल्छ होइन। अनि अब हौसला दिनेमा अब आफ्नो मेन मलाई चाहिँ के लाग्छ भने जे होस् मलाई राम्रो हुने चाहिँ अब जस्तै मलाई कसैले राम्रो भन्छ भने त्यो भन्ने चाहिँ मेरो फ्यामिलीले मात्र हो क्या। त्योभन्दा अरू अब साथीहरू होला होइन, कोही अब आफन्त होला, र फ्यामिली जस्तो चाहिँ कसैले पनि त्यो सपोर्ट गर्नुहुन्न होइन। फ्यामिलीले जे होस् हौसला दिनुहुन्छ। सो अब अरू खुट्टा तान्नेहरू त भइरहेको छ, अब खुट्टा तान्ने छ भन्दैमा अब खुट्टा यसरी दिने पनि होइन नि त आफूले। सो ठिक छ, तान्न ट्राई गरोस्। अब त्यही हो, मलाई अब त्यस्तो केही उ लाग्दैन, म आफ्नो काम गरिरहेको हुन्छु, मैले न अरू कसैलाई केही गरिदिन्छु होइन। त्यो तान्नेहरू भइरहेको छ, म त्यस्तो वास्ता गर्दिनँ।
हजुर, अब जस्तो आफ्नो बच्चा जन्मिसकेपछि चाहिँ होइन, मेरो बच्चा अब डक्टर, इन्जिनियर अथवा कुनै आफ्नो मम्मी बाबाको लक्ष्य पनि हुन्छ नि त होइन, अनि त्यस्तो अनि के छ तपाईँलाई केही बनाउने अलग्गै क्षेत्रमा पनि लगाउने केही थियो त फ्यामिलीको?
मेरो अब कस्तो भने मेरो फ्यामिलीमा त्यस्तो पढे लेखेको कोही पनि हुनुहुन्न नि त धेरै, किनकि गाउँमा भएर पनि होला।
हजुर
सो मलाई चाहिँ अब पढाउने होइन, डक्टर इन्जिनियर के ठुलो अब एउटा उसको राम्रो पढेको बनाउने भनेर त्यही भन्नुहुन्थ्यो। मलाई त अझ सुरुमा गीत नगा होइन, यसरी किन गीत गाउँछस्, अब तँलाई किन गीत गाउनु पऱ्यो, त्यहाँ गएर खाना दिएकै छ होइन भनेर त्यस्तो यस्तो कुरा हुनुहुन्थ्यो। अब मलाई चाहिँ त्यस्तोमा इन्ट्रेस्टै नलाग्ने, अब म गीत गाउन मन लाग्ने यहीमा ऊ भएको भएर म कुरै नसुनेर पढाइमा पनि त्यस्तो ध्यान नगरेर गीततिर मात्र लागेँ। पछि अब यही फिल्ड राम्रो भएपछि चाहिँ ल केही गर्दो रहेछ भन्ने भएपछि सपोर्ट गर्न थाल्नुभयो घरदेखि।
हजुर, अहिले फ्यामिलीलाई पनि तपाईँ हेर्दै हुनुहुन्छ?
फ्यामिलीलाई पनि कहिलेकाहीँ।
हजुर, अब चाहिँ अब साङ्गीतिक क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउने होइन, अब सरकारले कुनै पनि पोलिसी ल्याएको छैन पनि भन्छ नि होइन, कलाकारहरूलाई हेरेको छैन पनि भन्छ नि होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ अब आगामी दिनमा चाहिँ कसरी लैजानुपर्छ त?
अब यस्तो हाम्रो अब यही टाइममा चाहिँ एउटा बिचमा के भयो भने सङ्गीतकार सङ्घबाट रोयल्टी उठ्ने होइन, यसरी यो अब कति मान्छेले लगानी गरेको हुन्छ, सिङ्गरहरूले अब गरेको हुन्छ, पैसा पाउँदैन होइन, यस्तो हिट हिट गीत गाएको छ तर एउटा ऊ छैन सिङ्गर सङ्गीतकारहरूसँग। सो त्यो विषयमा चाहिँ सङ्गीतकार सङ्घबाट हाम्रो अग्रज सङ्गीतकारहरूले चाहिँ एउटा उठाएको थियो त्यो रोयल्टी भन्ने होइन, त्यो रोयल्टी उठाएर अब सबलाई गर्ने भनेको थियो। त्यहाँबाट सब कुरा पनि भइरहेको थियो बिचमा। मैले पनि अब एकचोटि एक टाइम रोयल्टी पाएको होइन, मलाई पनि फोन गरेर ल आएको छ आउनु लिन भनेर गएको थिएँ। पछि फेरि बिचमा के भयो, हरायो यो उनी। अनि अब सरकारले पनि अब भेट्दाखेरि त अब हामीले कुरा त राख्छौँ अब यस्तो यस्तो गर्नु पऱ्यो भनेर।
हजुर हजुर
अब त्यही हो, के भन्ने अब हुँदैन, सबैको आफ्नो ऊ छ, त्यस्तै हो।
हजुर, हाम्रो कार्यक्रमको समय सकिन लागेको छ, जाँदा जाँदै हामी फेरि पनि प्रेमको गीत सुन्न चाहन्छौँ।
ओके, एउटा मार्को गीत गाउन चाहन्छु, यी आँखामा तिमी छौ।
हस्
यो चाहिँ नाइ नभन्नु लट्टुके हो, त्यो दुई लाइन सुनाउन चाहन्छु। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नु थाहा छ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। Thank you.
हस् प्रेम, तपाईँ हाम्रो कार्यक्रममा आइदिनु भयो र आफ्ना केही कुराहरू पनि हामीमाझ राखिदिनु भयो। तपाईँको उज्जवल भविष्यको हामी कामना गर्दछौँ।
Thank you so much.
दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले साङ्गीतिक क्षेत्रमा उदाउँदै गरेका एक गायक बाल कलाकारको रूपमा पनि उहाँ चिन्नुहुन्छ। अहिले चाहिँ उहाँ ठुलो भइसक्नु भएको छ। उहाँले आफ्नो जीवनमा गर्नुभएको सङ्घर्ष साथै साङ्गीतिक क्षेत्रको अवस्थाबारे पनि हामीलाई जानकारी दिनुभएको छ। हामी भोलि फेरि कार्यक्रममा नयाँ प्रसङ्ग र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्ते।